साथीहरू, यहाँहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले लोकसेवा आयोगले नेपाली सेना सैन्य पदको खुला प्रतियोगिताको लिखित परीक्षामा 2082 12 महिना 21 गते अर्थात् आजको दिन सोधेको प्रश्नको उत्तर लिएर आएको छु। तपाईँहरूले कति मिलाउनु भयो हेर्नुहोला र पछि भिडियो हेर्नेलाई पनि यो भिडियो बहु उपयोगी हुनेछ। अब मैले सुरुमा वस्तुगत अब्जेक्टिभ प्रश्न लिएर आएको छु। समय 50 मिनट रहनेछ हामीलाई यो सल्भ गर्नको लागि। यहाँ रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। यस्तै गरी अर्को दोस्रो प्रश्न रहेको छ, यदि तपाईँले 193 लगाउनु भएको भए तपाईँको एन्सर मिल्यो। यस्तै गरी दोस्रो प्रश्न, नेपालको पश्चिम दिशामा रहेको भारत र चीन दुवैसँग सिमाना जोडिएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। नेपालको पश्चिम दिशामा रहेको भनेको छ क्या, जिल्ला भनेको छ। अब नेपालको पश्चिम नबनेको भए ताप्लेजुङ र दार्चुला दुइटै हुन्थे, तर हामीले पश्चिम भनेको हुनाले पश्चिम चाहिँ दार्चुला भयो, बुझ्नुभयो नि। पूर्वपट्टि ताप्लेजुङ भयो भने यो दार्चुला भयो है त एन्सर। यस्तै तेस्रो नम्बरमा छ, हाब्रे रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। हाब्रे रातो पाण्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज हो, लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यस्तै गरी चौथो नम्बरमा रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन् भनेको छ। नेपालमा 13वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। यसै गरी पाँचौँ नम्बरमा रहेको छ, नदीका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको पाइन्छ भनेको छ। नदीका आधारमा नेपाललाई चाहिँ 3 प्रदेशमा बाँडेको पाइन्छ। यस्तै गरी 6 नम्बरमा छ, नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ। नेपालको सबभन्दा लामो नदी भनेको कर्णाली भयो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, काठमाडौँदेखि चीनसम्मको सीमाबिन्दु कोदारी जोड्ने सडकलाई कुन राजमार्गको नामले चिनिन्छ भनेको छ। काठमाडौँदेखि चीनको सीमाबिन्दु कोदारी जोड्ने सडकलाई चाहिँ अरनिको राजमार्गको नामले चिन्ने भयो। यस्तै गरी आठौँ नम्बरमा रहेको छ, धुलीखेल बर्दिवास सडकलाई कुन हाइवेको नामले चिनिन्छ भनेको छ। धुलीखेल बर्दिवास सडकलाई चाहिँ बिपी हाइवेको नामले चिनिन्छ। यसै गरी 9 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय झन्डाका डिजाइनकार को हुन् भनेको छ। नेपालको राष्ट्रिय झन्डाका डिजाइनकार भनेका शङ्करनाथ रिमाल भए। यसै गरी दसौँ नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ। नेपालको राष्ट्रिय गानका सङ्गीतकार भनेका चाहिँ अमर गुरुङ हुन्। यस्तै गरी 11औँ नम्बर प्रश्न रहेको छ। 11औँ नम्बर प्रश्नमा नेपालको राष्ट्रिय जनावर कुन हो भनेको छ। नेपालको राष्ट्रिय जनावर भनेको चाहिँ गाई भयो। यस्तै गरी 12औँ नम्बरमा छ। 12औँ नम्बरमा चाहिँ स्थानीय तह अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। यहाँ महानगरपालिका स्थानीय तहमा पर्यो, नगरपालिका स्थानीय तहमा पर्यो, गाउँपालिका स्थानीय तहमा पर्यो भने चाहिँ जिल्ला चाहिँ परेन। यसै गरी 13 नम्बरमा रहेको छ, नेपालको मधेस है, नेपालको मधेस प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ। नेपालको मधेस प्रदेशमा चाहिँ 8वटा जिल्लाहरू रहेका छन्। यस्तै गरी 14 नम्बरमा रहेको छ, अफगानिस्तानको राजधानी तलका मध्ये कुन हो भनेको छ। अफगानिस्तानको राजधानी चाहिँ काबुल भयो। अफगानिस्तानको राजधानी काबुल भयो। यसै गरी अर्को रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ भनेको छ। सार्कको सचिवालय चाहिँ काठमाडौँ नेपालमा रहेको छ। काठमाडौँ नेपालमा रहेको छ। यसै गरी 16 नम्बरमा तलका मध्ये नेपाली सेनामा रहने सबभन्दा उच्च पद कुन हो भनेको छ। तलका मध्ये चाहिँ नेपाली सेनामा रहने उच्च पद भनेको चाहिँ यहाँ रथी, उपरथी, महारथी, सहायक रथी भनेको छ। महारथी चाहिँ के भयो? उच्च पद भयो। यस्तै गरी 17 नम्बरमा छ, नेपाली सेनामा सबभन्दा तल्लो पद निम्न मध्ये कुन हो भनेको छ। यहाँ दिएको मध्ये सबभन्दा तल्लो पद कुन हो भनेको छ। उपरथी, उपसेनानी, सुबेदार, जमेदार, जमदार। जमदार चाहिँ तल्लो पद भयो दिएका मध्ये। यस्तै गरी 18 नम्बरमा रहेको छ, तल दिएका मध्ये क्रस खुकुरी कुन पदको चिन्ह हो भनेको छ। क्रस खुकुरी भनेको चाहिँ सहायक सेनानीको भयो। यस्तै गरी 19 नम्बरमा छ, नेपाली सेना सहसेनानी दर्जनी चिन्ह कुन हो भनेको छ। नेपाली सेनाको सहसेनानीको दर्जनी चिन्ह भनेको खुकुरी क्रस सूर्य र अर्धचन्द्र, खुकुरी क्रस सूर्य र अर्धचन्द्र। यस्तै गरी 20 नम्बरमा नेपालको संविधान अनुसार नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ भनेको छ। नेपालको संविधान अनुसार नेपाली सेनाको परमाधिपति चाहिँ राष्ट्रपति रहने व्यवस्था रहेको छ। यस्तै गरी 21 नम्बरमा नेपालको संविधानको धारा 267 अनुसार नेपाली सेनाको प्रधान सेनापति नियुक्ति कसले गर्छ भनेको छ। 267को 5 अनुसार चाहिँ नेपाली सेनाको चाहिँ प्रधान सेनापति चाहिँ राष्ट्रपतिबाट नियुक्ति हुने व्यवस्था रहेको छ। यस्तै गरी 22 नम्बरमा रहेको छ। 22 नम्बरमा सैनिक ऐन 2063 अन्तर्गतको क्षेत्राधिकार तलका मध्ये कुन व्यक्तिहरू पर्दछन् भनेको छ। सैनिक ऐन 2063को 63 अन्तर्गतको क्षेत्र अधिकारमा तलका मध्ये कुन व्यक्तिहरू पर्दछन् भनेको छ। नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू सबै पर्ने भए सैनिक ऐन अनुसार। यसै गरी सैनिक ऐन 2063 बमोजिम नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था तलका मध्ये कुन हो भनेको छ। सैनिक ऐन 2063 अनुसार चाहिँ नेपाली सेनामा नियुक्त हुन अयोग्य व्यक्ति भनेका गैर नागरिक हुन पाउँदैनन्, नैतिक पतनदेखि नै फौजदारी अभियोगका कसुरदार ठहरिएको हुन पाउँदैनन्, अर्को भनेको मानव अधिकार हननमा कसुरदार ठहरिएको पनि हुन पाउँदैनन्। भनेपछि अप्सन भनेको माथिका सबै भयो। यस्तै गरी 24 नम्बरमा नेपाली सेनामा कार्यरत अधिकृत कर्मचारीको अध्ययन बिदा कसले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। नेपाली सेनामा कार्यरत अधिकृत कर्मचारीको अध्ययन बिदा चाहिँ नेपाल सरकारले स्वीकृत गर्न सक्ने भयो। यस्तै गरी 25 नम्बरमा छ, सिपाही पदमा कार्यरत सैनिकले कति वर्षको उमेरसम्म सेवामा रही कार्य गर्न सक्नेछन् भनेको छ। सिपाही पदमा कार्यरत सैनिकले चाहिँ 46 वर्षको उमेरसम्म कार्यरत भएर काम गर्न सक्नेछन्। यस्तै गरी 26 नम्बरमा रहेको छ, I need a dot pencil to write भनेको छ। अब हामीले अ एन the अथवा नो आर्टिकल छान्नु पर्यो। यहाँ चाहिँ I need a pencil हुन्छ, यो अ चाहिँ एन्सर भयो। अर्को रहेको छ he is an honest boy भनेको छ, अनेस्ट एन लेख्नु भएको भए मिलेको छ। अर्को छ 28 नम्बरमा he is the tallest boy in the class, the चाहिँ करेक्ट एन्सर भयो। यस्तै गरी you have go to the school, you have to go school in time भनेको छ, यो इन लगाउनु भएको भए एन्सर मिलेको छ। अर्को रहेको छ he went to Biratnagar by bus, यो बाई जसले लगाउनु भयो उहाँको एन्सर मिलेको छ। यस्तै गरी 31 नम्बरमा छ what is the plural form of dish भनेको छ। डिसको प्लुरल फर्म भनेको डिसेस भयो, तपाईँ लास्टमा इएस थप्नु भएको छ भने मिल्यो। अर्को छ 32 नम्बरमा चुज the correct option भनेको छ, she takes the bus every day भनेको छ, यो टेक्स लेख्नु भएको भए मिल्यो। अर्को छ 33 नम्बरमा he comes here by bus is in the, अब यो कुन टेन्समा छ भनेको छ। He came here by the bus भनेको छ, केम आयो, अब V2 आयो भने चाहिँ सिम्पल पास्ट लगाउनु पऱ्यो। यस्तै गरी 34 नम्बरमा छ what is the singular form of leaves भनेको छ, लिभ्सको सिङ्गुलर फर्म भनेको लिफ भयो। यस्तै गरी 35 नम्बरमा he played मादल भनेको छ, this sentence is in, अब यो he played मादल चाहिँ कुन टेन्समा छ भनेको छ, सिम्पल पास्टमा भयो। यस्तै गरी 36 नम्बरमा रहेको छ सगरमाथा कुन प्रकारको नाम हो भनेको छ, सगरमाथा व्यक्तिवाचक नाम भयो। यस्तै गरी 37 नम्बरमा छ तल दिएका शब्दहरूमध्ये कुन विशेषण होइन भनेको छ। अग्लो विशेषण भयो, बाठो विशेषण भयो, चिप्लो विशेषण भयो, भनेपछि भोलि चाहिँ विशेषण भएन र एन्सर भोलि भयो। यस्तै गरी उनी मेहनती छिन्, यो वाक्यमा उनी शब्दले के जनाउँछ भनेको छ। उनी मेहनती छिन्मा उनीले चाहिँ सर्वनाम जनाउने भयो। यसै गरी सुन चाँदी डट गहना महँगो हुन्छ भनेको छ। सुन चाँदीको को एन्सर चाहिँ ठिक भयो, सुन चाँदीको गहना महँगो हुन्छ। यसै गरी 40 नम्बरमा भाइ डट आँप खाइन्छ भनेको छ, भाइबाट आँप खाइन्छ। यस्तै गरी 41 नम्बरमा छ सबै डटलाई असल मानिस मनपर्छ भनेको छ, सबैलाई असल मानिस मनपर्छ। यस्तै गरी 42 नम्बरमा छ दिएका मध्ये कुन चाहिँ बहुवचन मिलेको छैन भनेको छ। यहाँ दिएका मध्ये चाहिँ अब अप्सन हेरौँ है त, केटो केटाकेटीहरू, डालो डालाहरू, फुल फुलहरू, बिरालो बिरालाहरू। अब डालो डालाहरू पनि मिलेको छ, फुल फुलहरू पनि मिलेको छ, बिरालो बिरालाहरू पनि मिलेको छ। यहाँ के मिलेन भन्दा केटो केटाकेटीहरू चाहिँ मिलेन, केटो केटाहरू हुनुपर्थ्यो, यहाँ केटाकेटीहरू भनेपछि यो ए नम्बरको मिलेन। यस्तै गरी 43 नम्बरमा छ नेपाली व्याकरणमा वचन कति प्रकारका हुन्छन् भनेको छ। नेपाली व्याकरणमा वचन दुई प्रकारका हुन्छन्। यसै गरी 44 नम्बरमा सात्विक शब्दको विपरीतार्थिक शब्द कुन हो भनेको छ। सात्विक शब्दको विपरीतार्थिक शब्द भनेको चाहिँ तामसिक भयो। यसै गरी 45 नम्बरमा विजय शब्दको विपरीतार्थक शब्द के हो भनेको छ। विजय शब्दको विपरीतार्थक शब्द भनेको पराजय भयो। यसै गरी 46 नम्बरमा सोधेको छ आधा दर्जन कपीको मूल्य रु 48 पर्छ भने 9वटा कपीको मूल्य कति पर्छ भनेको छ। अब हामीलाई यहाँ कति भन्दाखेरि अब जस्तै एक दर्जनमा 12वटा हुने भए आधा दर्जन भनेको छ, आधा दर्जनमा 6वटा हुन्छ भनेपछि 6वटा कपीको मूल्य 48 पऱ्यो भनेदेखि एउटा कपी भनेको 48लाई 6ले भाग गर्नु पऱ्यो, 8 आउँछ। र अब हामीलाई सोध्यो 9वटा कपीको मूल्य कति पर्छ भन्यो भने यो 8लाई 9ले गुणन गर्नु पऱ्यो, 8 9 72 भयो। यदि तपाईँले 72 एन्सर ठिक लगाउनु भएको छ भने मिलेको छ। यस्तै गरी 47 नम्बरमा छ 5जना व्यक्तिलाई रु 150 बराबर भाग लगाउँदा प्रत्येक एक व्यक्तिको भागमा कति रुपैयाँ पर्छ भनेको छ। तपाईँले अब 150लाई के गर्नु पर्यो, 5ले भाग गर्नु पर्यो। 150लाई 5ले भाग गर्दाखेरि 30 आउने भयो र एकजना व्यक्तिको भागमा चाहिँ 30 रुपियाँ पर्ने भयो। यस्तै गरी 48 नम्बरमा छ, कुनै पनि व्यवसायमा नाफा हुनको लागि तलका मध्ये कुन अवस्था सही हुनुपर्छ भनेको छ। कुनै पनि व्यवसायमा नाफा हुनको लागि चाहिँ खरिद दरभन्दा बिक्री दर बढी हुनुपर्दछ। अर्को अप्सन छ बिक्री मूल्यभन्दा खरिद मूल्य कम हुनुपर्दछ भनेको छ। यो दुइटै मिलेको छ भनेपछि हामीले चाहिँ अप्सन चाहिँ पहिलो र दोस्रो दुवै सही छन्मा लगाउनु पर्ने भयो। यस्तै गरी 49 नम्बरमा छ, 250को 50% कति हुन्छ भनेको छ। अब तपाईँले के गर्नु पर्यो, 250 इन्टु 50 भागा 100 गर्नु पर्यो। अब यहाँनिर यो 50 भागा 100मा यो शून्य यो शून्य काटिन्छ, यो शून्य र यो शून्य काटिनु भयो। 25 इन्टु 5 गर्नुहोस् र 125 आउँछ। भनेपछि 250को 50% भनेको 125 भयो। यसै गरी 50 नम्बरमा छ, 2x plus 6 बराबर 32 भए एक्सको मान कति हुन्छ भनेको छ। 2x plus 6 बराबर 32 छ। यो 6लाई चाहिँ अर्को साइड लानु, माइनस हुन्छ र 32मा 6 घटाउनुहोस्। 32मा 6 घटाउँदाखेरि 26 बाँकी भयो र यो 2 यता गएर डिभाइड गर्छ भनेपछि 26लाई 2ले गर्दाखेरि 13 आयो भनेपछि एक्सको मान भनेको 13 भयो। जसले 13 निकाल्नु भयो उहाँको एन्सर मिलेको छ। साथीहरू, यो त वैकल्पिक प्रश्नहरू थियो। अब हामी चाहिँ वस्तुगतमा जान्छौँ। वस्तुगत प्रश्नमा चाहिँ तपाईँहरूले एउटा बिगार्नु भयो भने त्यहाँबाट तपाईँहरू अङ्क घट्दै जान्थ्यो भनेदेखि विषयगतमा चाहिँ अङ्क घट्ने छैन। अब विषयगतमा सुरुमा अङ्ग्रेजी खण्ड रहेको छ। अङ्ग्रेजी खण्डमा translate the following sentence into Nepali भनेको छ। अब तपाईँलाई अङ्ग्रेजीबाट दिएको छ, यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्ने छ। Hari goes to school every day भनेको छ। हरि प्रत्येक दिन विद्यालय जान्छ। तपाईँले यो लेख्नुभएको भए तपाईँको मिलेको छ। यसै गरी दोस्रो नम्बरमा we will play cricket भनेको छ। हामी क्रिकेट खेल्नेछौँ। तपाईँले यसलाई हामी क्रिकेट खेल्नेछौँ भनेर ट्रान्सलेट गर्नुभएको भए यो मिलेको छ। अर्को रहेको छ I saw a movie yesterday भनेको छ। मैले हिजो चलचित्र हेरेँ। तपाईँले यो लेख्नुभएको भए पनि मिलेको छ। यस्तै गरी दोस्रो नम्बरमा छ translate the following sentence into English भनेको छ। अघि चाहिँ इङ्ग्लिसमा दिएको थियो, नेपालीमा ट्रान्सलेट गर्नु पर्थ्यो। अहिले चाहिँ नेपालीमा दिएको छ, इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो। हामीले हिजो फुटबल खेल्यौँ भनेको छ। We played football yesterday. हामीले हिजो फुटबल खेल्यौँको इङ्ग्लिस ट्रान्सलेट भयो, we played football yesterday भयो। अर्को छ पशुपतिनाथको मन्दिर काठमाडौँमा छ भनेको छ। Pashupatinath temple lies in Kathmandu भनेर लेख्नु भएको भए यो पनि मिलेको छ। अर्को म्याच the following, तपाईँहरूलाई यहाँ 5 अङ्कको सोधेको छ। यहाँ चाहिँ को कहाँ के गर्छन् भनेको जस्तो छ। Student school, police criminal, seller buyer, refuge shelter, constituent fundamental right. यो चाहिँ अङ्ग्रेजी खण्ड भयो। यसपछि हामी गणित खण्डमा जान्छौँ। गणित खण्डमा तपाईँहरूलाई अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। यहाँ 87,087 भनेको छ। अब तपाईँले 87 0 8 7 यसरी लेख्नुभएको भए मिलेको छ। अर्को भनेको 5005 भनेको छ, 5005 यसरी लेख्नुभयो, यो मिल्यो। यसै गरी अर्को रहेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। यहाँ 4979 दिएको छ भनेपछि तपाईँले अब के गर्नु पर्यो भनेपछि दायाँ साइडबाट गन्दै आउनु पर्यो। 1 हजार 100 हजार भनेपछि यो 4 केमा भयो, हजारमा पऱ्यो भने चाहिँ तपाईँले 4079 लेख्न सक्नुहुन्छ। अर्को छ 878 दिएको छ, यसलाई चाहिँ अक्षरमा लेख्दाखेरि 878 लेख्न सक्नुभयो। यस्तै गरी तपाईँहरूलाई यहाँ जोडखण्ड दिएको छ। यो जोडखण्डको तपाईँहरूले जोडेर 13221 यसरी 13,221 यसरी आएको छ भने तपाईँको मिल्यो। अर्को भनेको छ 35 र 79 जोड्नु भनेको छ। 35 र 79 जोड्दाखेरि 114 आएको छ भने पनि यो एन्सर पनि मिल्यो। तपाईँले 2मा 2 ल्याउन सक्नुभयो। अर्को गुणन गरेको छ। गुणन गर्नेमा चाहिँ तपाईँले एन्सर 21411 तपाईँको एन्सर यति आएको छ भने तपाईँको एन्सर मिल्यो। अर्को छ 79 र 13लाई गुणन गर भनेको छ। 79 र 13लाई गुणन गर्दाखेरि 1157 आएको छ भने पनि तपाईँको एन्सर मिल्यो। यस्तै गरी यहाँ घटाउ गर्नुहोस् भनेको छ। घटाउ गर्नुहोस्मा पनि यहाँ 57 89 तपाईँले एन्सर ल्याउनु भएको छ भने मिल्यो। र यो 205 यहाँ तपाईँको घटाएर आएको छ भने दोस्रोको नि मिल्यो। यस्तै गरी भाग गर्नुहोस् भनेको छ। 525लाई 5ले भाग गर्दाखेरि 105 निकाल्नु भयो भने पनि तपाईँको एन्सर मिल्यो। यस्तै गरी अर्को छ 1290लाई 3ले भाग गर्दाखेरि 430 आएको छ भने तपाईँको एन्सर मिल्यो।
यसै गरी अर्को रहेको छ 10 नम्बरमा रु 1200को 18% कति हुन्छ भनेको छ। 1200को 18% निकाल्नको लागि तपाईँले 1200 गुणा 18 भागा 100 गर्नु पर्यो। 1200को दुईवटा शून्य र यो 100को दुईवटा शून्य काटियो भनेपछि 216, 12 इन्टु 18 गर्नुहोस्, 216 तपाईँको एन्सर आउनेछ। अर्को रहेको छ 20वटा सुन्तलामा 15वटा सुन्तला बिग्रिएको रहेछ भने कति प्रतिशत सुन्तला बिग्रेका रहेछन् भनेको छ। अब यसमा चाहिँ तपाईँलाई जम्मा 20वटा दिएको छ भनेपछि 15 भागा 20 इन्टु 100 गर्नु पर्यो। 15 भागा 20 इन्टु 100 गर्दाखेरि 75 आउँछ भनेपछि 75% सुन्तला बिग्रेका रहेछन् भनेर हामीले भन्नु पर्यो। यस्तै गरी रहेको छ तल दिएको समीकरणबाट एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। दिएको समीकरणमा 8x plus y बराबर 20 दिएको छ। तपाईँले यो माइनस 4लाई चाहिँ अर्को साइड लानु पर्यो। 20मा 4 घट्छ, 16 बाँकी भयो र यो 8 यता आएर भाग हुन्छ। 16मा 8 भाग गर्दाखेरि 2 आउँछ आउने भयो। अर्को रहेको छ यहाँनिर 13 नम्बरमा एकजना खुद्रा व्यापारीले रु 1000मा खरिद गरेको 10 केजी स्याउ मध्ये 1 केजी स्याउ बिग्रिएको परेछ भने बाँकी 9 केजी स्याउ प्रति किलो रु 120 का दरले बिक्री गर्दा उसलाई जम्मा कति नाफा हुन्छ भनेको छ। अब यहाँनिर हामीलाई 10 केजी स्याउको 1000 भन्यो। यस्तै गरी 9 केजी स्याउ चाहिँ प्रति किलो 120 का दरले बेचेछ भनेपछि 9 केजीलाई कति पर्यो भन्दाखेरि 9 इन्टु 120 गर्नु पर्यो। 9 इन्टु 120 गर्दाखेरि 1080 हुन्छ र कति नाफा भयो भनेको छ। हामीले 1080बाट 1000 घटाउँदाखेरि 80 मागिरह्यो भने चाहिँ 80 नाफा भयो। यो चाहिँ गणित खण्डको सकियो। अब हामी नेपाली खण्डमा जाउँ। नेपाली खण्डमा दिएको छ तल दिएका वाक्यलाई कोष्टकमा दिएका सङ्केतका अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। राम विद्यालय जान्छलाई सामान्य भविष्यकालमा लानु पर्यो। राम विद्यालय जानेछ। यस्तै गरी ख नम्बरमा छ हामी मनोकामना गयौँ, यसलाई सामान्य वर्तमान कालमा लानुहोस् भनेको छ। हामी मनोकामना गयौँलाई हामी मनोकामना जान्छौँ। अर्को रहेको छ उनी 6 कक्षामा पढ्छिन्, यसलाई सामान्य भूतकालमा लानु पर्यो। उनी कक्षा 6मा पढिन् भयो, उनी पढिसकिन् भूतकालमा। यस्तै गरी तपाईँहरूलाई यो निबन्ध र चिठी चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। अर्को तपाईँहरूलाई अनुच्छेद दिएको छ 5 अङ्कमा। दिएको अनुच्छेद पढी तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद तपाईँहरूले स्क्रिनसट लिएर राम्रोसँग पढ्न सक्नुहुन्छ, तपाईँहरूको क्वेसनमा नै छ। म सिधै एन्सरमा जान्छु। यहाँ रहेको छ शहीद कसलाई भनिन्छ भनेको छ। राष्ट्रिय मुक्ति तथा स्वतन्त्रताको लागि लड्दा लड्दै मर्ने देशका लागि योगदान गर्ने मानिसलाई नै शहीद भनिन्छ भनिएको छ। यस्तै गरी ख नम्बरमा छ राणा शासन विरुद्ध लड्दा मृत्युदण्ड दिएका मुख्य शहीदहरू कुन कुन हुन् भनेको छ। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, यो लेख्न सक्नुहुनेछ। यस्तै गरी ग नम्बरमा शहीदको सम्मानमा निर्माण गरिएको मुख्य स्मारक कुन हो भनेको छ। शहीदको सम्मानमा निर्माण गरिएको मुख्य स्मारक भनेको शहीद गेट भयो। यस्तै गरी घ नम्बरमा छ शहीद सप्ताह कहिले मनाउने गरिएको छ भनेको छ। शहीद सप्ताह चाहिँ प्रत्येक वर्षको माघ 10 गतेदेखि 16 गतेसम्म मनाउने गरिएको पाइन्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हस्त, धन्यवाद।